नमस्कार, म अर्जुन गेवाली। बेलायती उपनिवेशबाट 1947मा स्वतन्त्र भएको भारत दक्षिण एसियाको एउटा सीमापार आतंककारी देश हो भन्ने कुरामा अब आम नेपालीहरूमा कुनै विमति रहेन, किनभने अब यो व्यवहारिक रूपमा पनि प्रमाणित भइसकेको विषय हो। इतिहासका अध्येताहरूलाई थाहै छ, करिब 2500 वर्ष यताको कालखण्डमा भारतमा, इन्डियामा ठुला र साना राज्यहरू विभिन्न राष्ट्रियताहरूमा उनीहरू विभक्त हुँदै आए र करिब भारतमा एक दर्जन जति आक्रमणकारीहरूले अलग अलग समयमा चाहिँ शासन गरेर त्यसमध्येको पछिल्लो शासन ब्रिटिसहरूको रह्यो। त्यसकारण अहिलेको भारतको राष्ट्रिय स्वयंसेवक सङ्घले उसले महाभारतकालीन इतिहासलाई बोकेर उनीहरूले अहिले आफ्नो इतिहास उनीहरूले प्रस्तुत गर्दा महाभारतकालीन इतिहास किन उनीहरूले चाहिँ अगाडि सार्छन् भने उनीहरूसँग आधुनिक इतिहास नै छैन। किन उनीहरूको आधुनिक इतिहास भनेको गुलामको रूपमा परिणत भएको भन्दा अरू केही पनि छैन। 2500 वर्षको समयावधिमा इन्डियाको गुलामी भन्दा अरू उसको कुनै पनि इतिहास छैन। त्यसले गर्दा उसले इतिहासलाई कोट्याउँदाखेरि पौराणिक इतिहास, विशेष त महाभारतकालीन इतिहासलाई उसले लिने गर्छ। यस्तो ब्रिटिसहरू भारतमा प्रवेश गर्ने क्रममा भारतमा मुगल, मराठा, राजपुताना, सिख र दक्षिण भारतीय राज्य समेत गरी आधा दर्जन जति त्यहाँ जस्तो उप साम्राज्यहरू चाहिँ थिए र 1947 भन्दा अगाडिको इतिहासमा पनि कहिले पनि भारत एउटा स्वतन्त्र अस्तित्वमा नरहेको देश हो। त्यो पछि ब्रिटिसहरूले इस्ट इन्डिया कम्पनी मार्फत व्यावसायिक उद्देश्य अनुरूप उनीहरूले त्यसलाई एउटा सङ्घको रूपमा परिणत गरे र उनीहरूले जाने बेलामा हिन्दुस्तान र पाकिस्तान अलग दुईटा राज्य अलग गरेर उनीहरू चाहिँ गए। त्यही हो अहिलेको भारतको इतिहास। अब भारतीयहरूमा उनीहरूको आफ्नो त्यो दूषित इतिहास हैन, दूषित इतिहास र उनीहरूको आफ्नो गुलामी इतिहास, त्यसको कुण्ठा छ उनीहरूलाई, त्यहाँका शासक वर्गहरूलाई पनि त्यसको कुण्ठा छ। त्यसकारण उनीहरू दक्षिण एसियामा स्वतन्त्र रहेर आफ्नो अस्तित्वलाई कायम गरेका राष्ट्रहरूप्रति कुण्ठा छ। नेपालप्रतिको कुण्ठा त्यही हो। त्यति मात्र भएन, उसको दक्षिण एसियाका सबै राष्ट्रप्रति कुण्ठा छ। जस्तो उसको पाकिस्तानप्रति पनि कुण्ठा छ, बङ्गलादेशप्रति पनि कुण्ठा छ, नेपाल, श्रीलङ्का, यी सबै मालदिप, सबै राष्ट्र, भुटानहरू सबै राष्ट्रप्रति कुण्ठा छ। र त्यो कुण्ठित शासकहरूको चिन्तनका कारण भारतीय सीमापार आतङ्कवादले दक्षिण एसियामा अस्थिरता, अशान्ति सिर्जना गरेको छ। जस्तो दक्षिण एसियाको सुरक्षा खर्च पनि, दक्षिण एसियाका साना राष्ट्रहरूको सुरक्षा खर्च पनि भारतीय सीमापार आतङ्कवादका कारण बढेको छ। जस्तो कुनै समय 9000 सेना भएको श्रीलङ्का भारतीय सीमापार आतङ्कवादका कारण त्यहाँ 3 लाख पुग्नु, सुरक्षा निकायको सङ्ख्या 3 लाख पुग्यो श्रीलङ्कामा, जबकि त्यहाँको सेना कुनै समय 9000 थियो। जस्तो नेपालको सन्दर्भमा पनि जस्तो माओवादी सीमापार आतङ्कवाद नेपालको सुरक्षा खर्च तपाईँको झन् के भन्दा अझ वृद्धि गरायो। अब भारतीय सीमापार आतंकवादकै कारण अब पाकिस्तान आणविक होडबाजीमा उत्रदा उत्रदै अहिले भारतलाई परास्त गरेर भारतभन्दा शक्तिशाली बनेर निस्क्यो। बङ्गलादेश पनि भारतीय सीमापार आतंकवादकै कारण त्यहाँको सुरक्षा खर्च त्यही किसिमले बढेको छ। त्यसैले दक्षिण एसियामा सेक्युरिटी खर्च जो बढेको छ, वास्तवमा यो खर्च के भन्दा विकासमा जानु पर्थ्यो, जनताको जीवनस्तरको निमित्त जानु पर्थ्यो, गरिबी उन्मूलनका क्षेत्रमा जानु पर्थ्यो। तर जो भारतीय सीमापार आतंकवादको कारण विशेष त यो सुरक्षा खर्च बढेको छ। जस्तो कुनै समयमा श्रीलङ्कामा 9000 सेना रहेछ हैन। अब त्यति बेला एउटा बौद्ध राष्ट्र श्रीलङ्कालाई पूर्वको मोती भनेर पनि के भन्दा चिन्ने गरिन्थ्यो। अब त्यो श्रीलङ्कामा अन्तत जो तमिल इलम लिट्टे मुभमेन्ट त्यहाँ प्रारम्भ भयो भारतको आडमा, त्यसपछि त्यहाँको सुरक्षा खर्च बढ्दै गयो र ठ्याक्कै नेपालको तराईलाई पनि इन्डियन सीमापार आतंकवाद सम्प्रेषण गर्ने शासकहरूले ठ्याक्कै त्यो मोडालिटीमा लैजानका निमित्त उनीहरूले पश्चिमसँग हातमालो गरेर विभिन्न हत्कण्डाहरू चाहिँ अपनाइरहेका छन् र अहिले तराईलाई उनीहरूले आरएसएसको सीमापार आतंकवादसँग जोडेर त्यसलाई धार्मिक नाराभित्र, धार्मिक एजेन्डाभित्र होइन, धार्मिक एजेन्डाभित्र भएको भए त नेपालको राजा मार्न बीजेपी त आउने थिएन, किनभने एउटा हिन्दू राजा थिए नि त, हिन्दू राजा नै बीजेपीले मार्यो होइन। हिन्दू राजा तपाईँको सक्नका निमित्त माओवादी सीमापार आतंककारीहरूलाई उसले संरक्षण गर्यो। त्यसकारण हिन्दू राजाको हत्या गरेको अहिलेको बीजेपी र आरएसएस तपाईँको त्यो के हो भन्दाखेरि नेपालको हिन्दुत्वको लागि आएको होइन। जस्तो 58 जेठ 19 को दरबार हत्याकाण्ड जो भारतमा बीजेपीको सरकार थियो, त्यो हिन्दू राजा वास्तवमा बीजेपी मार्फत मराइएको थियो, किनभने उनका सुरक्षा सल्लाहकार ब्रजेश मिश्रको सम्बन्ध, जर्ज फर्नान्डिसको माओवादीसँगको सम्बन्ध होइन, यी विविध तपाईँको उसलाई हेर्ने हो भने त्यो ठ्याक्कै त्यसकारण त्यो हिन्दुत्वको लागि आएको होइन। अहिलेको बीजेपी या आरएसएस यो उनीहरू जस्तो श्रीलङ्कामा उनीहरूले तमिलहरू, यो हामी एकदम बेलैमा सचेत हुन जरुरी छ। यो के भन्दा रोग लाग्नुभन्दा पहिल्यै त्यसका अवयवहरूको उपचार हामीले चाहिँ गऱ्यौँ भने त्यो रोग लाग्नबाट जोगिन्छ। त्यसले यो तराईको एकदमै खतरनाक छ, किनभने रोहिङ्ग्या पनि बङ्गलादेश मार्फत बिहार हुँदै नेपालमा उनीहरूले नै पठाएका छन् र आरएसएसको पनि त्यही छ। यो ठ्याक्कै उनीहरूले श्रीलङ्कन मोडलमा, पश्चिमाहरूको त तपाईँको हुने भयो, उनीहरूले त्यसलाई एउटा युद्धभूमि बनाएर उनीहरूको यहाँ अस्थिरताभित्र आफ्नो सैन्य उपस्थिति त पश्चिमाहरूको धेरै लामो समयदेखिको खेल नै हो। जस्तो विशेष त पहिला 9000 मात्रै सेना थियो। मैले यो श्रीलङ्काको तपाईँहरूलाई आज इक्जाम्पल किन दिएको भने त्यो कसरी श्रीलङ्काको 9000 सेना 3 लाख पुग्यो। जस्तो पूर्वी पाकिस्तान बङ्गलादेशमा परिणत भएपछि 1971 को भारत पाकिस्तान युद्ध र शेख मुजिबुर रहमानको विद्रोहले त्यसपछि श्रीलङ्कामा विद्रोह सुरु भयो। त्यसपछि भारतले, जस्तो भारतको दुईटा थियो, उसको त्यसो श्रीलङ्काको तमिललाई पनि टुक्र्याउने र नेपालको तराईलाई पनि टुक्र्याउने। इन्डियन सीमापार तपाईँको झन् आतङ्कवाद त्यहाँनिर केन्द्रित रह्यो र श्रीलङ्कामा विद्रोह हुन सुरु थाल्यो र श्रीलङ्काको उत्तरी भागमा तमिलहरूको बाहुल्य थियो। जस्तो नेपालको तराईमा भारतीय मूलका नेपाली मूलका भारतीयहरू नागरिकता जथाभावी बाँडेका छन् जसरी छन्, त्यस्तै त्यहाँ तमिलहरूको बाहुल्यता थियो। र श्रीलङ्काको राजनीतिक प्रशासन र अर्थतन्त्र लगायत सबै क्षेत्रमा सिमालीहरूको बाहुल्यता भएको हुँदा त्यहाँ के जस्तो यहाँ तपाईँको मधेस पछाडि छ, मधेस पछाडि छ भनेर प्रोपेगन्डा गर्छन् नि, जुम्ला कति पछाडि छ, कर्णाली कति पछाडि छ, यो मधेस पछाडि छ, यो बनाइएको छ क्या प्रोपेगन्डा तपाईँको चाहिँ बनाइएको छ। त्यस्तै श्रीलङ्कामा पनि सिमालीहरूको बाहुल्यता थियो र त्यहाँ तमिलहरूको जीवन उपेक्षित रहँदै आएको भनेर त्यहाँ तमिलहरूलाई उचाल्यो भारतले। जस्तो नेपालमा चाहिँ के भन्दा काङ्ग्रेसलाई उचाल्यो सीमापार आतङ्कवादका लागि, जस्तो यहाँ तपाईँको माओवादी सीमापारलाई उचाल्यो, त्यहाँ उसले चाहिँ तमिलहरूलाई उचाल्यो र तमिलहरूले पृथकताको मुद्दा उठाएर 1976 देखि उनीहरूले स्वतन्त्रताको नाममा सङ्घर्ष सुरु गरे सन् 1976 देखि। जस्तो यो तपाईँ घटना त्यो ठ्याक्कै इन्डियनहरू कसरी आएका छन् भने 71मा बङ्गलादेश विभाजन भयो, 1974मा सिक्किम विलय भयो र 76मा श्रीलङ्कामा यो सुरु गरियो। त्यो नेपालको तराईमा पनि त्यो मुभमेन्ट चाहिँ सुरु गर्ने थियो, सङ्कटकाल लाग्यो, इन्दिरा गान्धीले चुनाव हारिन्, विविध कारणबाट त्यो रोकिएको कुरा बाहिर आएको थियो र त्यो बङ्गलादेशलाई सहयोग गर्ने बीपी कोइरालाहरू थिए। त्यसकारण यो काङ्ग्रेस भनेको तपाईँ के बुझ्नुहोस् भने यो सिक्किम नेसनल कङ्ग्रेस जस्तै नेपाल विघटन गराउन नै तयार गरिएको र काङ्ग्रेसमा कहीँ पनि राष्ट्रियता भन्ने हुँदैन रगतमा। यो बीपी भन्ने मान्छेहरूको कहीँ पनि राष्ट्रियता भन्ने हुँदैन, यसमा एकदम चाहिँ तपाईँको झन् क्लियर हुनुहोस्। त्यसले कङ्ग्रेस भनेको ठ्याक्कै लिट्टे माओवादी सीमापार आतङ्कवादको अघिल्लो रूप र ठ्याक्कै बङ्गलादेशको शेख मुजिबुर रहमानको त्यसको अर्को रूप नै हो र लेन्डुप दोर्जेको अर्को रूप। यो सन् 1976 को 16 देखि 19 सम्म श्रीलङ्कामा असंलग्न राष्ट्रहरूको एउटा शिखर सम्मेलन आयोजना भएको रहेछ, हैन, जसमा राजा वीरेन्द्रले त्यो असंलग्न राष्ट्रहरूको शिखर सम्मेलनमा भाग लिनुभयो। जस्तो यहाँ त अब शेरबहादुर देउवाका परराष्ट्र सल्लाहकार भनेका कस्ता थिए भने नेपाल असंलग्न राष्ट्र होइन संलग्न हुनुपर्छ, त्यो इन्डो अमेरिकी क्याम्पमा जानुपर्छ, होइन, इन्डो पेसिफिक रणनीतिक स्ट्राटेजीमा जानुपर्छ भन्ने मान्छेलाई त शेरबहादुरले परराष्ट्र सल्लाहकार बनाएको थियो। यहाँको काङ्ग्रेस भनेको त्यस्तो हो। फेरि त अस्वाभाविक पनि होइन, किनभने काङ्ग्रेस भनेकै ठ्याक्कै लेन्डुप दोर्जेको जस्तो त्यो नेपाल विलय गर्ने उद्देश्य अनुरूप नै ल्याइएको। जस्तो 17 सालमा राजा महेन्द्रले बीपीलाई किक नहानेको भए नेपाल रहने थियो, किनभने यता 18वटा इन्डियन चेकपोस्ट थियो, होइन। अब संयुक्त राष्ट्रसङ्घको सदस्य नेपाललाई बनाउनु हुँदैन भनेर बीपी आफै बोलेका थिए, होइन। पर त्यो स्थितिमा के हुन्थ्यो? त्यसकारण यो बुझ्न जरुरी छ। यहाँ अहिले एकथरी कसरी आएका छन् भन्दा एन्टी कम्युनिस्ट स्कुलिङ र आरएसएसको हिन्दुत्वको नाराभित्र उनीहरूले त्यो काङ्ग्रेसको एडजस्ट सहितको तपाईँको चाहिँ त्यो के भन्दा पुरानो राजतन्त्रलाई प्रयोग गर्ने मोडालिटी भयो। त्यो उही बेबी किङ कल्चरल किङ जस्तो हो, त्यो संवैधानिक ब्यानरभित्र प्रयोग गर्ने मोडालिटीमा यो एउटा तपाईँको कार्ड फालिएको छ यहाँ। त्यो किसिमको अभियान पनि यहाँ चलाउन खोजिएको छ। त्यसकारण यो कङ्ग्रेसलाई यो रूपबाट बुझ्न चाहिँ के भन्दा जरुरी छ। इतिहासको हामीले चाहिँ यो कोणबाट चाहिँ बुझ्न चाहिँ जरुरी छ। र त्यो 1976 को 16 देखि 19 अगस्तसम्म भएको जो श्रीलङ्काको कोलम्बोमा भएको असंलग्न शिखर सम्मेलनमा सम्मेलन यो दक्षिण एसियामा पहिलो पटक भएको रहेछ त्यो, हैन, दक्षिण एसियामा पहिलो पटक भएको त्यो सम्मेलन। र सम्मेलनमा नेपालको तर्फबाट राजा वीरेन्द्र त्यहाँ चाहिँ के भन्दा उपस्थित रहनुभयो र त्यो सम्मेलन जो 3 दिनसम्म चल्यो र त्यहाँ त्यति बेला जो 1976 को त्यो सम्मेलनको समयमा श्रीलङ्कामा जम्मा 9000 जति सेना थियो, किनभने त आवश्यकै थिएन, शान्तिपूर्ण देश थियो। 76सम्ममा जब तपाईँको के भन्दा 70को दशकमा जब 76 पछि जनता विमुक्ति पेरामुना भन्ने समूहले त्यहाँ सशस्त्र सङ्घर्ष सुरु गर्यो र तमिलहरूलाई इन्डियनहरूले त्यहाँ उक्साउन थाले। त्यसपछि श्रीलङ्का युद्धभूमिको रूपमा चाहिँ के भन्दा परिणत भयो र जसलाई पछिल्लो चीनको सहयोगमा महेन्द्र राजापाक्सेले सफाया गरिदिएका थिए। त्यसकारण यहाँका भारतीय पालित पोषित सीमापार आतंककारीहरूले महेन्द्र राजापाक्से विरुद्ध जो विष ओकल्नुको मुख्य कारण त्यो, यो चाहिँ एकदम बुझ्नुपर्छ। किनभने यो नबुझ्नुहोस् कि कङ्ग्रेस प्रजातान्त्रिक हुनु, कङ्ग्रेस ठ्याक्कै सीमापार आतंककारी सङ्गठन हो, माओवादी जस्ता नै हो। यो नमान्नुहोस् कि प्रचण्ड र बीपी कोइरालामा भिन्नता चाहिँ होइन। यो कसैले प्रचण्ड र बीपी कोइरालामा भिन्नता देख्छ भने आँखामा रतन्दो लागेका र दिमागमा टोयलेट भरिएकाहरूले देख्ने कुरा हो। उनीहरूले पनि भारतमार्फत सीमापार आतङ्कवाद चलाएका हुन्, त्यो राजा विरुद्ध नै चलाए। अझ तपाईँको चाहिँ के भन्दा बीपीले त 32 सालमा विराटनगरमा वीरेन्द्र मार्न काङ्ग्रेसका कार्यकर्ता नै उक्साए, होइन। अब त्यसो भएको हुनाले यो यहाँ भन्छन् यहाँ कम्युनिस्ट यो ऊ भन्छन् नि, त्यो प्रश्नै होइन। यो प्रचण्ड र बीपीमा कुनै भिन्नता छैन, गिरिजाप्रसाद कोइरालाहरूमा कुनै भिन्नता छैन। त्यसैले त पछिल्लो चरणमा गिरिजाप्रसाद प्रचण्ड बोकेर आए। त्यो के थियो भन्दा बीपीको निरन्तरता थियो। बीपी कोइरालाले अथवा स्वर्ण शमशेरहरूले चलाएको भारत मार्फतको सीमापार आतङ्कवादको निरन्तरता माओवादी सीमापार आतङ्कवाद थियो। त्यसकारण त्यसलाई बोक्नको निमित्त गिरिजाप्रसाद कोइराला दिल्ली पुगे। त्यो हिस्ट्रीको त्यो कोणबाट तपाईँको चाहिँ के भन्दा हेर्नु चाहिँ पर्छ। र त्यसपछि श्रीलङ्कामा 76सम्म श्रीलङ्का त्यति शान्ति थियो, होइन। 1976 को समयमा जम्मा त्यहाँ 9 लाख सेना थियो र त्यति बेला त्यो असंलग्न राष्ट्रहरूको सम्मेलन दक्षिण एसियामा पहिलो सम्मेलन हो त्यो असंलग्न राष्ट्रहरूको सम्मेलन, होइन। अनि यहाँ त तपाईँको कङ्ग्रेस भनेको त कस्तो हो भने त्यो असंलग्न राष्ट्रको विरोधी हो, किन गएर युक्रेनमा मतदान गरेका छन्, युक्रेनको पक्षमा मतदान गरेका छन्। यो त के भन्दा असंलग्न राष्ट्र विरोधी हो, असंलग्न परराष्ट्र नीतिको विरोधी हो। त्यसपछि जब असंलग्न राष्ट्रहरूको सम्मेलन श्रीलङ्कामा भयो पहिलो पटक, किनभने भारत त असंलग्न राष्ट्रको ऊ त चाहँदैन, त्यो भारत त त्यति बेला सोभियत सङ्घसँग आबद्ध थियो। भारत भनेको गुलाम हो कि त्यो राष्ट्र नै होइन, त्यो कति बेला विघटन हुन्छ भन्ने कुरा पनि तपाईँ हामीले तपाईँको जुन के भन्दा त्यो अकल भने त जति बेला पनि विघटन हुन सक्छ। किनभने असंलग्न राष्ट्रहरूको जस्तो भारतको त के भन्दा विस्तारवादी नीति थियो, त्यस्तो असंलग्न राष्ट्रहरूको सम्मेलन श्रीलङ्कामा भएको कुरा उसलाई चाहिँ ठुलो टाउको थियो। किनभने भारत वास्तवमा आफूलाई असंलग्न भने पनि असंलग्न राष्ट्र विरोधी हो, होइन। त्यसकै कारण 1962मा भारत चीन युद्ध भयो र पछि त अब इन्दिरा सोभियत सङ्घसँग गइन्। र त्यसको ठिक एक वर्षपछि 1977मा श्रीलङ्काको उत्तर पूर्वी प्रान्त ट्रिङ्गोमालीमा भारतीय आडमा, भारतीय सीमापार आतङ्कवादको आडमा तमिलहरूले स्वायत्तताको माग गरेर उनीहरूले पृथकतावादी श्रीलङ्का टुक्र्याउने आन्दोलन उनीहरूले सुरु गरे। अहिले तराईमा इन्डियनहरूले यही गर्न खोजेको छ।
यो सिके राउत पूर्वमा तपाईँको चाहिँ किराँतको नाममा होइन, यो टोटल इन्डियनहरू यसमा सामेल छन् र आरएसएस टोटल यो मिसनमा चाहिँ सामेल छ। त्यसकारण यो पहिला नेपालमा यो पशुपतिभन्दा माथि रहेको हिन्दू स्वयंसेवक सङ्घ भन्ने त्यो आतङ्ककारी तपाईँको केन्द्रलाई बन्द गर्नुपर्छ। त्यहाँ यस खालका सङ्गठनहरू टोटल नेपालको चाहिँ के भन्दा तराईमा सामेल क्रियाशील छन् र त्यो नेपाललाई अर्को श्रीलङ्का बनाउने मिसनमा चाहिँ क्रियाशील छन्। वस्त्र हिन्दुत्वको खोल ओढेर आएका छन्। यो अझ खतरनाक छ। यो कुरा नेपालका आम धर्मगुरुहरूले बुझ्नु जरुरी छ। त्यसैले हामीसँग पृथ्वी पत्र वैदिक समाजवाद भन्दा बाहिर होइन, यहाँ कसैले हिन्दुत्वको कुरा उठाउँछ भने बुझ्नुहोस्, त्यो पृथकतावादी हो, त्यो विखण्डनवादी हो र त्यो कालो अङ्ग्रेज हो। प्रारम्भमा श्रीलङ्काको सरकारले शान्ति सुरक्षा सम्बन्धी सामान्य समस्याका रूपमा लिएर समाधान गर्न खोज्यो, जस्तो नेपालका माओवादी सीमापार आतङ्ककारीहरूलाई पनि त्यसरी नै समाधान गर्न खोजिएको थियो, कङ्ग्रेस सीमापार आतङ्ककारीहरूलाई पनि त्यसरी नै समाधान गर्न खोजिएको थियो र तमिल विद्रोही एलटीटीले सशस्त्र बल गठन गरेर सरकारी सेना र प्रहरीलाई के भन्दा त्यहाँ द्वन्द्वमा फसाउँदै लगे, जसरी नेपालमा माओवादी सीमापार आतङ्ककारीहरूले गर्दै गए। र त्यो ठ्याक्कै तमिल क्षेत्रलाई अर्को इजरायल बनाउन खोजिएको थियो, ठ्याक्क अर्को इजरायलको रूपमा। त्यसलाई पश्चिमाहरूले पनि सहयोग गरे त्यस रणनीति। र संसारभर रहेका तमिल समुदायले आर्थिक सहयोग गर्न थाले र कतिपय अवस्थामा दक्षिण भारतको तमिल राज्यबाट हात हतियार सहयोग गरिएका खबर समेत त्यति बेलाको सञ्चार माध्यममा आएर वीरमणले त अब जो पछि त तमिलले नै राजीव गान्धीको हत्या गरिदियो, किनभने अब विष रोपेर अमृत त फल्दैन होइन, जस्तो विष रोपेको थियो त्यस्तै भयो होइन। राजीव गान्धी पनि के भन्दा एउटा भुसिया कुकुर मरे जस्तो मर्यो, अनि उसको आमाले र उसले चाहिँ सहयोग गरेका थिए त्यो आतङ्कवादलाई त होइन। त्यस्तो नेपालको राजा वीरेन्द्र मार्ने तपाईँको चाहिँ के भन्दा नरेन्द्र मोदीलाई अहिले रुस र तपाईँको चिनले सूचना दिएर बचाइदिएको छ होइन। नेपालको राजा मार्ने त के भन्दा अटल बिहारी वाजपेयी हो नि, यसलाई सहयोग गरेको त। त्यसकारण यो आतङ्कवाद जो यो आरएसएस आतङ्कवाद नेपालमा आएको छ, यो ठ्याक्कै तपाईँको लिट्टेको अर्को रूपमा आएको छ। यिनीहरूले बेस चाहिँ के भन्दा बफर जोनको रूपमा यिनीहरूले तराईलाई प्रयोग गर्न खोजेका छन्। यो एकदम एकदम यहाँका तपाईँको धार्मिक समुदायहरूले एकदम बुझ्न जरुरी छ। त्यसैले हामीले पृथ्वी पत्र वैदिक समाजवाद भनिराखेको त्यत्तिकै चाहिँ होइन। र यहाँ आरएसएसका जो गुन्डाहरू छन् पहेँलो वस्त्र लगाएर हिँडेकाहरू, यिनका सम्पूर्ण कार्यालयहरू बन्द गर्नुपर्छ। र जो माओवादी सीमापार आतङ्कवाद मार्फत इन्डियनले यहाँ मुस्लिम आयोग तपाईँको झन् के भन्दा माओवादी मार्फत बनाउने वातावरण निर्माण गरे, यो इन्डियन आतङ्ककारीहरूले बनाएको हो, सीमापार आतङ्ककारीहरूले बनाएको। र अनि यहाँ एन्टी मुस्लिम प्रपगन्डा गरेर यो जुन द्वन्द्व मचाउन खोजिँदैछ, यो मुस्लिम आयोग र आरएसएसका अखडाहरू नेपालमा सम्पूर्ण रूपमा चाहिँ बन्द गर्नुपर्छ। यो के भन्दा आतङ्ककारी नै हो, आरएसएसका अखडाहरू पनि आतङ्ककारी हुन्। र मुस्लिम आयोगका नाममा तपाईँको रोहिङ्ग्यादेखि लिएर यसलाई यहाँको तपाईँको चाहिँ के भन्दा रैथाने मुस्लिमको समस्या कहाँ छ, यो पूर्ण रूपमा चाहिँ के भन्दा बन्द गर्नुपर्छ। जसरी श्रीलङ्कामा तपाईँको एलटिटी भारतीय सीमापार आतङ्कवाद मार्फत चल्यो, पहिला आफैले त्यसलाई सहयोग गर्ने र त्यसपछि एलटिटी विद्रोह साम्य पार्न Indian peace keeping force IPKF इन्डियाले फेरि आफै पठायो। जस्तो नेपालमा पनि त्यही गर्न खोजेको थियो नि, माओवादी सीमापार पनि आफैले चलाउने अनि के भन्दा सेना पनि आफै पठाउने। जस्तो अहिलेको जेनजी मुभमेन्टमा पनि नेपालमा भन्दा पहिला सुरक्षा परिषदको बैठक भारतमा बस्यो, किनभने उसले यहाँ सेना तपाईँको हुल्न खोजेको थियो, किनभने यो काम भएको छ। 58 सालमा यो प्यारजङ थापा भन्ने गद्दारले नेपाली सेना र इन्डियन सेनाको एउटा ड्रेस गराएर इन्डियन सेना चाहिँ सालझन्डीमा हुल्या छ, यो नजिर छ, यो हेर्नुहोस्।
त्यसकारण यो आम नेपालीले बुझ्नु जरुरी छ। र त्यो श्रीलङ्काको त्यो द्वन्द्व करिब 30 वर्ष चल्यो। त्यो महेन्द्र राजापाक्षको समयमा सन् 2009 मा मात्र श्रीलङ्का सरकारले त्यो गृहयुद्ध चाहिँ साम्य पार्यो। त्यसकारण राजापाक्ष विरुद्ध जो त्यहाँ कलर रेभोल्युसन चलाए इन्डियन र अमेरिकनहरूले, जस्तो बङ्गलादेशको कलर रेभोल्युसन पाकिस्तान र अमेरिकीहरू छन्, जस्तो श्रीलङ्का र अहिलेको नेपालको तपाईँको चाहिँ यो कलर रेभोल्युसनमा इन्डियन र अमेरिकनहरू छन्। फरक चाहिँ यो हो। जस्तो 62-63 को पनि के हो भन्दा इन्डियन र अमेरिकन नै हो, अहिलेको पनि इन्डियन र अमेरिकन हो। जस्तो 46 को पनि के हो भन्दा इन्डियन र अमेरिकन नै हो, त्यो इन्डो वेस्ट हो। अब त्यो चर्किएको युद्धमा सिङ्गालीहरूले करिब 1 लाख तमिलहरू सिङ्गालीहरू मार्फत मारिएको अनुमान छ। र यही समयमा श्रीलङ्काको 9000 रहेको त्यहाँको सेना अथवा केही छिटपुट प्रहरी करिब 15-20 हजारको सङ्ख्यामा रहेको सेना 9000, प्रहरी गरेर करिब 15-16 हजार रहेको श्रीलङ्काको सुरक्षा, तपाईँको के भन्दा त्यहाँको सशस्त्र बल सेना प्रहरीको सङ्ख्या 3 लाखमा पुग्यो। यसरी त्यहाँको सुरक्षा खर्च बढ्यो। वास्तवमा यो खर्च त के भन्दा विकास, जनताको तपाईँको के भन्दा गरिबी निवारण, त्यसमा चाहिँ के भन्दा हुनुपर्थ्यो। तर भारतीय सीमापार आतङ्कवादको कारण यो बढेर कहाँ गयो भन्दाखेरि 3 लाखको हाराहारीमा पुग्यो। सुरक्षा खर्च यसरी दक्षिण एसियामा भारतीय सीमापार आतङ्कवादका कारण बढेको छ, होइन। जस्तो श्रीलङ्का तपाईँको चाहिँ बङ्गलादेशको पनि त्यही हो। र यो किसिमको गतिविधि यति बेला उनीहरू तराईमा गराउन खोजिरहेका छन्। उनीहरूले के भन्दा तराई विशेष त उनीहरूले पूर्वमा कोशी र उनीहरूले यो जो मध्य प्रदेश भन्ने छ त्यहाँनिर गराउन खोजेका छन्। यो इन्डिया किन अब यो भित्र्याएको पनि कसले हो भन्दा तपाईँको चाहिँ इन्डियनहरूले यहाँनिर। अब यहाँनिर ऊ कसरी आउन खोजेको छ भन्दा हिन्दुत्वको वस्त्र, अब त्यो हिन्दू त होइन आरएसएस, किनभने यो गाईको मासु नै सबैभन्दा धेरै अहिले विश्वमा गाईको मासु बिक्री गर्ने तेस्रो ठुलो देश हो भारत। त्यसले त्यो भारत त्यो कुनै चाहिँ के भन्दा सबभन्दा बढी गाईको मासुको कमिसन खाने अहिलेको भारतको रक्षा मन्त्री राजनाथ सिंहका छोरा हुन्। उनको सबैभन्दा ठुला कम्पनीहरू उनका छन्। त्यसले त्यो कुनै हिन्दू सङ्गठन होइन, उसको त्यो राजनीतिक नारा हो। र त्यो दक्षिण एसियाको एउटा टेरोरिस्ट आतङ्ककारी सङ्गठन पनि हो। र आरएसएससँग जोडिएका जो नेपालमा छन् ती वास्तविक आतङ्ककारी नै हुन्। रोहिङ्गासँग जोडिएका मुसलमानहरू र आरएसएससँग जोडिएका हिन्दुत्वको नाराभित्र यी दुइटै के हुन् भन्दा आतङ्ककारी हुन्। त्यसकारण राज्यले यिनलाई प्रतिबन्ध चाहिँ लगाउनुपर्छ। यो एकदम खतरनाक छ। र यो के भन्दा श्रीलङ्का तपाईँको जुन मोडलमा उनीहरूले तराईलाई उनीहरूले चाहिँ के भन्दा क्रियाशील गराउन खोजेका छन्। सीके राउत, उपेन्द्र, यो सबै जो पश्चिमी मिसन अन्तर्गत इन्डिया मार्फत संरक्षित छन्। यो माओवादी सीमापार आतङ्कवादको अर्को रूप। जस्तो माओवादी सीमापार आतङ्कवाद उनीहरूले नेपालको चाहिँ के भन्दा पहाडको ग्रामीण सिभिलाइजेसन ध्वस्त गर्नका निमित्त भारतले प्रयोग गर्यो, होइन। पहिलो नेपालको अर्थतन्त्र 48 सालमै ध्वस्त गर्यो, निजीकरण गरेर गिरिजाप्रसाद कोइराला मार्फत, रामशरण महत मार्फत, काङ्ग्रेस सीमापार आतङ्कवाद मार्फत। त्यसपछि नेपालको के थियो भन्दा ग्रामीण सिभिलाइजेसन थियो, गाउँमा खेतीपाती मान्छेहरू आफ्नो किसिमले बसेका थिए। त्यो ग्रामीण सिभिलाइजेसन ध्वस्त गर्नका निमित्त माओवादी सीमापार आतंकवाद भारतले चलायो। त्यसकारण भारत मार्फत अब अर्को के चलाउन खोजेको छ भन्दा आरएसएस मार्फत अर्को सीमापार आतंकवाद चलाउन खोजेको छ। यो एकदम बुझिराख्न जरुरी छ यो, हैन? किनभने पहिलो चरणमा कङ्ग्रेस मार्फत ध्वस्त गर्यो नेपालको अर्थतन्त्र, नेपालका 37वटा ठुला राष्ट्रिय उद्योगहरू, 450 मझौला उद्योगहरू निजीकरणका नाममा ध्वस्त गरिए। दोस्रो चरणमा उनीहरूले माओवादी सीमापार आतंकवाद चलाएर नेपालको ग्रामीण सिभिलाइजेसन ध्वस्त गरियो। किनभने गाउँमा बसेका अलिकति मान्छेहरूलाई सामन्त भन्दै लखेट्दै गरियो त्यहाँबाट माओवादी सीमापार आतंकवाद मार्फत। त्यसपछि गाउँ खाली गराइयो नेपालको। त्यो सबै कहाँ केन्द्रित गरियो भन्दा तराई र सहरमा केन्द्रित गरियो। र अब द्वन्द्वको अब के भन्दा जनसङ्ख्या जहाँ छ त्यही बढी तपाईँको चाहिँ के भन्दा प्रभाव हुन्छ। जनसङ्ख्याको 50% भन्दा बढी त तराईमा छ, जबकि भूगोल दुई तिहाईभन्दा बढी चाहिँ के भन्दा चाहिँ पहाडमा छ नेपालको, हैन? जनसङ्ख्या 50% भन्दा तल 17% तराईमा 50% जनसङ्ख्या छ, जबकि 83% पहाड र हिमाली क्षेत्रमा 50% छ। यो स्थिति सिर्जना गरिदियो माओवादी सीमापार भारतले चलाएको माओवादी सीमापार आतंकवाद, हैन? त्यसकारण यो संविधान संशोधन यो त पूर्ण रूपमा गलत छ तपाईँको चाहिँ 47 पछिको। किनभने निर्वाचन क्षेत्र निर्धारण गर्दा मैले त्यसकारण 19 को संविधानको जग किन भनेको हो भन्दा निर्वाचन क्षेत्र अब निर्धारण गर्दा भूगोल र जनसङ्ख्याको आधारमा समानुपातिक निर्धारण गर्नुपर्छ, हैन? यहाँ त तपाईँको अब यहाँ त अर्थविद भनेर कस्ता चाहिँ तपाईँको ल्याछन् भन्दा एउटा ठगलाई 9 लाख ठगेको मान्छेलाई शेरबहादुरले त परराष्ट्र सल्लाहकार बनाए, त्यस्ता मान्छेलाई फोरम दिन्छन्, त्यस्तो मान्छेलाई मिडियामा ल्याउँछ र मुलुक के भन्दा दिग्भ्रमित चाहिँ तपाईँको चाहिँ पार्दैन। ठग 9 लाख रुपियाँ ठगेको यो जनआस्थाले सार्वजनिक गरेको छ, हैन? यो देशमा यस्तो हुन त अब त्यो तपाईँको के भन्दा कङ्ग्रेसले राख्ने चाहिँ तपाईँको चाहिँ एडभाइजर भने कस्तो हुन्छ, यो हो मुलुकको अहिलेको चाहिँ तपाईँको चाहिँ अवस्था भने। किनभने माओवादी सीमापार आतंकवाद नेपालको ग्रामीण सिभिलाइजेसनका विरुद्ध पनि थियो। इकोनोमिकली हेर्नुहोस् है, किनभने गाउँमा तपाईँको चाहिँ के भन्दा जो निम्न मध्यमवर्गीय किसानहरू थिए, हैन, उनीहरूको उत्पादन भनेको तपाईँको के थियो भन्दा त्यो ग्रामीण सिभिलाइजेसनसँग जोडिएको थियो। त्यो अर्थतन्त्र धानेकाहरूलाई गाउँबाट लखेटियो र गाउँलाई चाहिँ खाली गराइयो, पहाडलाई खाली गराइयो। त्यो माओवादी सीमापार आतंकवाद मार्फत गरियो। अब तराईलाई उनीहरूले त्यो द्वन्द्वको भूमि बनाउनका निमित्त यो दुईटा कोणबाट उनीहरू खेलेका छन्, एउटा रोहिङ्गा र अर्को आरएसएस। यसमा इन्डियन सीमापार आतंककारी नै चाहिँ के भन्दा संलग्न छन्। जस्तो अहिले तराईमा सिके राउतहरूको एक्टिभिटी, अनि यता तपाईँको चाहिँ पूर्वमा जानुहुन्छ भने, हैन, पूर्वमा चाहिँ पहिचानको नाममा त तपाईँको जातिवादीहरूको एक्टिभिटी यो त्यहीँनिर केन्द्रित छ। त्यसैले हामीले हेर्दाखेरि यो अत्यन्तै सूक्ष्म रूपमा तपाईँको हेर्न जरुरी छ। यहाँ धेरैलाई के लाग्छ भने यो भारतीय जनता पार्टीले नेपालमा राज संस्था हिन्दू राज्य रहोस् भन्ने चाहना राख्छ, तर त्यो त्यहाँको र कङ्ग्रेस आएको प्रभाव भएको हुनाले नेपालमा यो अस्थिरता आएको हो भन्ने कुरा छ। यो के हो भन्दा यो गलत हो, किनभने भारतीय जनता पार्टीले नेपालमा त्यो चाहँदैन। किनभने अटल बिहारी वाजपेयी नै राजा वीरेन्द्रका हत्यारा हुन्, भाजपा नै राजा वीरेन्द्रको हत्यारा हो र आरएसएस नै राजा वीरेन्द्रको हत्यारा हो। किनभने माओवादी सीमापार आतंकवादीलाई हतियार सप्लाई गर्ने, स्वयं वाजपेयीका सुरक्षा सल्लाहकार ब्रजेश मिश्र थिए, आफैले भनेका छन्। जर्ज फर्नान्डिस थिए उनका रक्षा मन्त्री। र नेपालको 58-19 को दरबार हत्याकाण्ड बीजेपीको तर्फबाट प्रधानमन्त्री अटल बिहारी वाजपेयी भएको समयमा भएको छ। त्यसकारण त्यो होइन। बीजेपी नेपालमा के चाहन्छ भने ऊ तपाईँको त्यो हिजोको जस्तो हिजो माओवादको नाममा चलाइयो नेपालको पहाडी ग्रामीण सिभिलाइजेसन ध्वस्त गर्नका निम्ति। अब नेपालमा अब तराईलाई अर्को गृहयुद्धको तपाईँको जुन के भन्दा क्रीडास्थल बनाउनका निमित्त उसले त्यो सीमापार आतङ्कवाद चाहन्छ आरएसएसमा। त्यसकारण बङ्गलादेशबाट बिहारमा आएका रोहिङ्गालाई नेपाल छिर्न दिने अनि नेपालमा आरएसएस मार्फत फेरि एन्टी इस्लामिक तपाईँको जुन ऊ पनि उसैले चलाउने। त्यसकारण यहाँ राज्यले आरएसएसका अखडाहरू बन्द गर्नुपर्छ नेपालमा। त्यो आतङ्ककारी अखडा नै हो, किनभने यसको परिस्थिति भोलि भयावह हुन सक्छ। किनभने तपाईँको आँधी आउनु अगाडिको सन्नाटा यो त एकै रातमा त तपाईँको चाहिँ हुँदैन। हेर्नुहोस्, जस्तो यो जेनजी मुभमेन्ट पनि एकै रातमा आएको त होइन, यो सन् 2021 देखिको तयारी हो। यो यहाँ भन्दैछन् अब तपाईँको जापानिज परेडमा शेख हसिना वाजेद जापानिज परेडमा सहभागी हुनुभएको थियो र बङ्गलादेशमा तपाईँको चाहिँ गरियो। तपाईँको राजापाक्से जापानिज परेडमा त जस्तो तपाईँको के भन्दा जापान विरुद्ध चीनले परास्त गरेको त्यो परेडमा सहभागी हुनुभएको थियो र महेन्द्र राजापाक्से, शेख हसिना वाजेद त्यसमा सहभागी हुनुभएको थियो र यो बेकारको कुरा होइन। यो ओलीजीहरू र यहाँका यो यस्तो प्रोपागन्डा चाहिँ नगर्दा हुन्छ। आखिर त्यस्तो उसमा त तपाईँको चाहिँ के भन्दा राजापाक्से त सहभागी त भएको थिएन। किन श्रीलङ्कामा राजापाक्से विरुद्ध उनीहरूले चलाए, जस्तो बङ्गलादेशमा उनीहरूले किन शेख हसिना वाजेद विरुद्ध चलाए? त्यो गलत कुरा हो। जस्तो त्यो जेनजी मुभमेन्टको तयारी त सन् 2021बाट यहाँ भएको छ। त्यो वेबसाइट हेर्नुहोस् अमेरिकी, जति बेला सी जिनपिङको नेपाल भ्रमण भयो त्यसपछि उनीहरूले त्यो सुरु गरे। उनीहरूले त लामो प्लान अनुसार तपाईँको झन् गरेका छन् होइन। जस्तो नेकपा विभाजन गर्ने होइन, त्यसको निमित्त रका प्रमुख नै नेपालमा आए, बालुवाटारमै प्रधानमन्त्री ओलीले भेटे, एमाले र माओवादी केन्द्र बिउताउने देखि लिएर त्यो तलैबाट तपाईँको झन् के भन्दा प्रारम्भ भएको छ। र यो अहिले 25मा आइपुग्दा त 5 वर्षको अवधिमा उनीहरूले यो मुभमेन्टलाई चाहिँ के भन्दा उतारे भएको यो होइन। यो कुनै तपाईँको चाहिँ एक त्यसले जस्तो यो आरएसएसको सीमापार आतङ्कवाद पनि त्यही किसिमले क्रियाशील छ। त्यसकारण राज्यले यो यतातर्फ ध्यान दिन जरुरी छ। यसतर्फ राज्यले त ध्यान दिएन भने भोलि त्यो परिस्थिति भनेको भयावह हुन सक्छ। धन्यवाद।